भनेर हर्कजीले निरन्तर त्यहाँ भनेको भने हुन्छ, प्रहार गरेको गरे हुन्छ। त्यो पनि अब हर्कजीकै नै अभियान अन्तर्गत पर्यो। त्यहाँ पनि विरोधी साथीहरूले म त्यो त हर्कजीले सुरु त्यो पनि गरिसक्नुभयो। यति व्यापक रूपमा बोट बिरुवा उहाँले रोप्नु भएको छ, फलफुल नै लाग्न थालिसके। साथीहरू नमस्कार, म प्रसन्न भट्टराई अमेरिका भर्जिनियाबाट। साथीहरू आज म के कुराकानी गर्न गइरहेको छु भने म यसो सोच्दैछु विरोधी साथीहरूको लागि 84 सालमा के चाहिँ कुरा बाँकी रहन्छ जसको आधारमा उनीहरू चुनावमा भाग लिन जान्छन्। यसो सोध्छु, धेरै विचार गर्छु अघि विरोधी साथीहरूको लागि कुनै पनि चुनावी नारा यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भन्ने कुरा केही पनि बाँकी छ जस्तो मलाई लाग्दैन। जस्तै भन्नुहुन्छ भने अब हेर्नुहोस् है, जस्तो अब हर्कजीले व्यापक रूपमा बोट बिरुवा रोप्नु भएको छ, अझ पनि रोप्दै हुन्छ। यसपालि नरिवलको रुख रोप्दै हुन्छ। यसपालि 200 को संख्या हुकेर सायद त्यो पनि भारतबाट मगाएको हो उहाँले। अनि त्यो बोट बिरुवाको संरक्षण भइरहेको छ। अब त 2 वर्षभन्दा बेसी भइसक्यो, त्यहाँ फलफुल लाग्न थालिसकेको छ। मान्छेहरूले यसो अलिकति टिपेर खान पनि थालिसकेका छन्। बाँदरहरू त्यहाँ आउन थालिसकेका छन्, मृगहरू त्यहाँ देखिन थालिसकेका छन् हो कि। अब त्यस्तै गरेर अब अर्को रूपमा हेर्ने भने त्यो बोट बिरुवाले के गर्छ भने त्यसले माटोको संरक्षण गर्छ, जलाधारको संरक्षण गर्छ, जनावरहरू सहर नपसेर जङ्गलमै फर्किन्छन्। जस्तो बाँदरहरू भए, हात्तीहरू भए, उनीहरू वन जङ्गलमै फर्किन्छन्, किनभने त्यहाँ उनीहरूलाई घाँस बाँस भेटाउँछन्। अब त्यसै गरी जस्तो अर्को कुरा किन गर्नुहुन्छ भने जति पनि खोला नाला छन् त्यो सम्पूर्ण खोला नालाबाट उहाँले पानी ल्याइसक्नु भएको छ। त्यसमाथि कोकाहाको योजना पनि उहाँले जोड्नुभयो। कोकाको अर्को दोस्रो भाग पनि त्यसैमा सामेल हुँदैछ। अहिले त्यहाँ चाहिँ खाल्डो खन्ने काम भइरहेछ, ताकि खाल्डो खनिसकेपछि अर्को पाइप पनि ल्याएर त्यसलाई त्यहाँ गाडेर दुइटै पाइपबाट कोकाको पानी यहाँ धरानमा ल्याएर खुवाउने भन्ने त्यो चल्दैछ। बिचमा आगो लाग्यो, त्यहाँ निभाउनु पनि जानुभयो, उहीँ गएर सुत्नुभयो होइन। फायर लेन पनि उहाँले बनाउनु भयो। अब त्यस्तै गरी अर्को कुरा किन गर्नुहुन्छ भने के अरे जति पनि अहिले पछिल्लोपल्ट यो खोला नालाले गर्दाखेरि जति पनि त्यहाँ के अरे क्षति भयो होइन, त्यो चिल्ड्रेन पार्कमा त्यस्तै ठाउँ ठाउँमा विभिन्न ठाउँमा 13 नम्बर चाहिँ वडा नम्बर 13 नम्बर वडामा पनि अन्यत्र ठाउँमा पनि जुन खोला नालाले त्यहाँ चाहिँ भत्कायो बिगार्यो होइन, त्यो तुरुन्तै त्यसको उहाँले काम पनि गर्नुभयो। त्यति मात्रै नभएर अरू विभिन्न ठाउँमा त्यो तारजाली र ढुङ्गा हालेर जुन ग्याबियन वाल भन्छ होइन, त्यो लगाएर अब भविष्यमा आउन सक्ने सम्भावना जुन हुन्छ, क्षतिको सम्भावना, त्यसलाई पनि उहाँले रोक्ने काम गर्नुभयो यही अवसर पारेर। अब यस विषयमा चाहिँ अब आउँदो 84मा विरोधी साथीहरूले हामीले यो गर्छौँ ऊ गर्छौँ भन्ने हो भने उहाँहरूले यो बोट बिरुवाको कुरा पनि उठाउन पाउनुहुन्न, खोला नालाको कुरा पनि उहाँले उठाउन पाउनुहुन्न। अनि विभिन्न खोलाबाट जुन पानी लिएर आउनुभयो त्यो पनि उहाँसँग बोल्ने बाटो रहँदैन। अब अर्कोतिरबाट हेरौँ है त, अर्को के उहाँहरूले चाहिँ बोल्न सक्नुहुन्छ होला भनेपछि यसो म विचार गर्छु। जस्तो चाहिँ अब पर्यटन प्रवर्धनको कुराकानी गरौँ न, पर्यटनको प्रवर्धनको हामी गर्छौँ भनेर यदि उहाँहरूले भन्ने हो भने विरोधी साथीहरूले त्यो पनि खोइ त उहाँले कसरी बोल्न पाउनुहुन्छ? किनभने अहिले हर्कजीले व्यापक रूपमा बोट बिरुवा रोप्नु भएको छ, अहिले विभिन्न किसिमको पार्कहरू पनि बनाउनु भएको छ होइन। पार्कहरूमा पनि चिल्ड्रेन पार्क, त्यसपछि मौनता क्षेत्र हो कि उता वृद्ध वृद्धाको लागि भिन्नै किसिमको श्रम चौतारी, गोर्खा चौतारी, ढुङ्गे धाराको व्यवस्था, यो सबै कुरा उहाँले गर्दै हुन्छ।
साथैमा अब सुम्निमा पारुहाङको लागि त व्यापक रूपमा लाग्नु भएको छ। अनि पर्यटन प्रवर्धन हामी गर्छौँ भनेर यदि विरोधीहरूले भन्ने हो भने त्यो काम त हर्कजीले नै सुरु गरिसक्नुभयो, त्यसको त निकै राम्रो प्रगति पनि हुँदैछ। भनेपछि अब उनीहरूले त्यो पनि भन्न सक्ने अवस्था म देख्दिनँ 2084 को चुनावमा। अब त्यस्तै एकछिन तपाईँ सोच्नुहोस्, अब उहाँहरूले अरू के कुराकानी गर्न सक्नुहुन्छ होला भनिसकेपछि अब मानिलिनु भन्नु होला उहाँले चाहिँ हामी चाहिँ लागु पदार्थ बेचबिखन जुन छ त्यसको चाहिँ नियन्त्रण गर्छौँ, त्यसको रोकथाममा एकदमै व्यापक के अरे कार्यक्रम लिएर आउँछौँ भनेर भन्नुहुन्छ भने त्यो पनि हर्क साम्पाङजीले राम्रोसँगले चलाइसक्नु भएको छ होइन। प्रत्येक शुक्रबारलाई सुधारबारको नाम दिएर 120 हप्ता भयो हिजोको मितिमा। आज म यहाँ अमेरिकाबाट बोल्दैछु। अब आज त यहाँ 14 तारिक भयो सेप्टेम्बर महिनाको, आज शनिबार होइन त, आज यहाँ शनिबार, हिजो त्यहाँ थियो शुक्रबार सुधारबार। अनि हिजोको मितिसम्ममा त्यहाँ 120 हप्ता भइसकेको छ। हर्कजीले सुधारबारको नाममा लागु पदार्थ औषधिको बेचबिखनको विरुद्धमा व्यापक रूपमा अभियान चलाउनु भएको, त्यसको निकै राम्रो सकारात्मक प्रभाव पनि देखिन थालिसकेको छ। अनि त्यही मेसोमा उहाँले नेपाली पोसाकलाई प्रचार गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने काम पनि सुरु गर्नुभएको छ। अरू साथीहरूलाई पनि भन्नुहुन्छ आफ्नो मौलिक पोसाक लगाएर आउनुहोस् भनेर, भनेपछि त्यहाँ पनि उहाँले नै हात लगाउनु भएको छ। अब त्यो विरोधी साथीहरू लिएर आउँछु भन्नुहुन्छ भने त्यहाँ पनि ठाउँ देखिएन होइन, त्यहाँ पनि ठाउँ देखिएन। अब अर्को के गर्न सक्नु होला त उहाँहरूले भनेपछि म यसो विचार गर्छु कि म साह्रै बेसी विचार गर्छु। ल यसो विचार गर्दा के देख्छु भने के होला त उहाँले अरू के गर्न सक्ने भनेपछि अब भनौँ न त्यहाँ विभिन्न किसिमको रोग व्याध लाग्छ, मच्छरहरू लाग्छ, डेङ्गुहरू हुन्छ होइन। डेङ्गुको पनि हर्कजीले यस्तो राम्रो अभियान त्यहाँ सुरु गर्नुभयो होइन। सानो सानोमा सलाइको बट्टामा पानी जम्यो भने त्यहाँ पनि डेङ्गु लाग्न सक्छ। यो चाहिँ बोतलमा पानी जम्मा भएको छ, यी यहाँ पनि यो लार्भा देखियो। त्यस्तै बाँसको जुन टोड्को हुन्छ त्यहाँ पनि पानी जम्मा भयो भने यहाँ पनि ल हेरे साथीहरू यहाँ पनि लार्भा बन्न सक्छ होइन। साबुनको जुन खोल हुन्छ त्यहाँ पनि पानी जमेको छ भने त्यहाँ देखाइ देखाइ ल हेरे साथीहरू यहाँ पनि लार्भा बन्न सक्छ, 15 दिनपछि यो अब मच्छरको रूपमा परिवर्तन हुन सक्छ होइन। यस्तो प्रत्येक ठाउँमा, प्रत्येक सम्भव ठाउँमा उहाँले त्यहाँ गई गई देखाइ देखाइ टर्च लाइट बाली बाली ल यहाँ पनि लार्भा बन्न सक्छ भनेर त्यो उहाँले त्यहाँ पनि देखाउँदै हुन्छ। त्यहाँ पनि त्यो पनि अब विरोधी साथीको लागि बाटो रहेन बोल्न सक्ने। हर्कजीको त्यहाँ पनि राम्रो दखल उहाँले राखिसक्नुहुन्छ, यो उहाँकै अभियान हो। त्यस्तै गरी अब अर्को भन्नुहुन्छ भने प्रत्येक बिहिबारलाई सफाबार नाम दिएर अनि प्रत्येक बिहिबार एउटा सफाइको राम्रो अभियान सुरु भएको छ। भानु चौकमा त धेरै नै हप्ता भइसक्यो, पछिल्लोपल्ट उहाँले अरू अरू ठाउँमा पनि त्यो अभियान चलाउनु भएको छ। नाला आफै सफा गर्नुहुन्छ, त्यो चाहिँ प्लास्टिकका बोतलहरू अन्य विभिन्न कुराहरू उठाउने, सङ्कलन गर्ने, बढार्ने सबै काम पनि उहाँले नै गर्दै हुन्छ। त्यसले गर्दाखेरि अहिले धरान धेरै नै धेरै नै धेरै नै सफा, धेरै नै स्वच्छ देखिएको छ। अब सफा गर्छौँ हामी आएपछि चुनावमा भनेर चाहिँ विरोधी साथीहरूले भन्ने हो भने त्यो पनि उहाँहरूले भन्ने बाटो उहाँलाई रहेन के, हर्कजीले उहाँलाई त्यो अवसर नै दिनु भएन। अब अर्को के हुन सक्ला, यसो म विचार गर्छु होइन, के हुन सक्ला भनेपछि मानिलिनु चाहिँ एकतर्फी बाटोहरू गर्छौँ, बाटोघाटोको राम्रो व्यवस्था गर्छौँ भने त्यो पनि हर्कजीले सुरु गरिसक्नुभयो, त्यसमा पनि उहाँले हात हालिसक्नुभयो, त्यो गरेर उहाँले देखाइसक्नुभयो। अब त्यस्तै भनौँ न, कोशी राजमार्गको चाहिँ बाटो कति फराकिलो हुनुपर्ने होइन, त्यहाँ त विभिन्न त्यहाँ उसको कुरा आएको छ, विभिन्न फुटको 272 फुट, 72 फुट, त्यस्तै के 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 होइन, ठ्याक्कै यति फिट भनेर म तपाईँलाई चाहिँ प्रष्टसँगले भन्न सकिनँ, मैले सुनिरहेको छु। तर यति फिट भएको चाहिँ राम्रो है भनेर चाहिँ हर्कजीले निरन्तर त्यहाँ भनेको भने हुन्छ, प्रहार गरेको गरे हुन्छ। त्यो पनि अब हर्कजीकै नै अभियान अन्तर्गत पर्यो। त्यहाँ पनि विरोधी साथीहरूले म यो गर्छु भन्ने त्यहाँ बाटो केही पनि भएन, किनकि त्यो पनि हर्कजीकै नै भइसक्यो कि उहाँकै अधिकार, मतलब उहाँकै स्वामित्वमा आए जस्तो भइसक्यो कि त्यो उहाँकै एजेन्डामा परिसक्यो जस्तो भइसक्यो। उहाँले त्यो राम्रो कुरा उठाएको उठाएको हुन्छ, भनेको भन्ने हुन्छ, छोड्नु भएको हुनुहुन्न। अनि अब अर्को के हुन सक्ला भनेर भन्दाखेरि भ्रष्टाचारको सम्बन्धमा धरानमा भ्रष्टाचार भन्ने कुरा खोइ कुनै पनि साथीहरूले अहिले भन्न सक्नु भएको छैन, कसैले पनि, चाहे विरोधी या अरू कसैले पनि। भनेपछि भ्रष्टाचार पनि उहाँको राम्रो चाहिँ एउटा राम्रो उहाँको चाहिँ के अरे त्यसमा राम्रो उहाँहरूले एउटा के भन्छ पकड भनौँ न, राम्रो पकड त्यसमा उहाँले राखिसक्नुभयो हर्कजीले। अब हामी भ्रष्टाचार निवारण गर्छौँ भनेर विरोधी साथीले भन्ने हो भने त्यहाँ पनि उहाँले बोल्न सक्ने ठाउँ म केही पनि देख्दिनँ। त्यस्तै चुस्त दुरुस्त कर्मचारी संयन्त्र कर्मचारीलाई अहिले हर्कजीले जुन स्तरमा राम्रोसँग चुस्त दुरुस्त राख्नुभएको छ त्यो स्तरमा अब विरोधी साथीले अरू के गर्लान्, त्यहाँ उहाँहरूले पनि त्यहाँ गर्न सक्ने ठाउँमा त्यहाँ केही पनि देख्दैन कि त्यो चाहिँ हर्कजीले त्यो पनि गरिसक्नुभयो। अनि त्यस्तै गरेर अब अर्को के हुन सक्ला भनेर भन्दाखेरि यसो सोध्छु, जस्तो चाहिँ बस पार्क होइन, बस पार्क बन्न नदिनुको लागि मुद्दा हाल्ने, यो गर्ने ऊ गर्ने, स्टे अर्डर ल्याउने त्यस्ता धेरै किसिमका नाटकहरू भए। हर्कजीले अदालतलाई पनि राम्रोसँगले खबरदारी गर्नुभयो। अब आफ्नो मान्छे पनि कता कता के के हुन्छ, कुन तवरबाट त्यहाँ चाहिँ मुद्दा लड्नु पर्ने हुन्छ त्यो काम पनि उहाँले गर्नुभयो। त्यो सबै गरिसकेर अब बस पार्क एकदम नै सञ्चालनको अन्तिम अवस्थामा आइपुगेको छ होइन। 2-3 महिनाभित्र बस पार्क पनि सञ्चालनमा आउँछ। त्यो पनि उहाँहरूको लागि चाहिँ मुद्दाको विषय त हुन सक्ने कुरै आएन हर्कजीको, के अरे अरू विरोधी साथीहरूको, किनकि त्यो पनि त्यसलाई पनि हर्कजीले नै पार लगाइसक्नुभयो एक किसिमले। अनि अरू के हुन सक्ला भनेर भन्दाखेरि के के म छक्क पर्छु कि मैले सोध्नै सकिरहेको छैन कि भनौँ न, अब जस्तो बहुभाषिक पाठशाला पनि हर्कजीकै पहिलोपल्ट जुन उहाँ चाहिँ निर्वाचित भएर आउनुभयो, उहाँको पहिलो प्रोजेक्ट भनेकै त्यही हो, बहुभाषिक पाठशाला, जहाँ चाहिँ गएर मानिसले आफ्नै भाषामा आफ्नै वेशभूषा त्यहाँ लगाएर जान्छन्, आफ्नै भाषामा बोल्छन्, आफ्नै भाषामा उनीहरूले पढ्छन्। त्यो पनि मलाई लाग्छ 2-3 महिनाभित्र अब त्यसको पनि उद्घाटनको त्यो अन्तिम चरणमा त्यो पुगिसक्यो। त्यहाँ पनि हर्कजीकै के अरे चाहिँ हात परेको छ, त्यो पनि उहाँकै हो। त्यो पनि अब विरोधीहरूले हामी यस्तो गर्छौँ भन्दा त्यो अलरेडी हर्कजीले गरि नै सक्नुभयो होइन। अनि अरू के हुन सक्ला भन्दाखेरि अब के अरे एकदम नै भनौँ न, अब माघ फागुन चैत्र वैशाखतिर एकदम नै खडेरी लागेको हुन्छ। त्यसको लागि चाहिँ हामी एउटा पानीको लागि एउटा राम्रो व्यवस्था गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भोलि उनीहरूले आउने सम्भावना छ कि छैन विरोधी साथीहरूले भन्दाखेरि त्यो पनि म देख्दिनँ कि। अब रिचार्ज पोखरी भर्खरै उहाँले खन्न लगाएको हो, त्यसमा ढिलो चाँडो उहाँले काम सुरु गर्नुहुन्छ। अनि अब आउँदो वैशाख जेठतिर, फागुन चैत्र वैशाख जेठतिर पक्कै पनि त्यो पोखरी पनि पानी चाहिँ वितरण गर्ने कार्यक्रम उहाँले सुरु गर्नुहुन्छ। अब यतापट्टि प्रदेशले पनि झकझकाएको झकझकाइ गरेर होइन अर्को 3वटा वेल त्यहाँ गाड्ने काम भइसक्यो। त्यसको लागि चाहिँ अरू त्यहाँ मेसिनरी के के गर्नुपर्ने हुन्छ त्यो सब ल्याएर गरेर त्यसलाई सञ्चालनमा गर्ने काम पनि उहाँले निरन्तर त्यो अभियानमा लाग्नु भएको छ। 3 करोड 30 लाख रुपियाँ त्यसको सायद बजेट पनि छुटिसकेको छ। त्यसलाई पनि हर्कजीले चैनले बस्न दिनुहुन्न कि तिनीहरूलाई, त्यो पनि तुरुन्तै गर्नु पर्यो भनेर लागेको लागेको गर्नुहुन्छ, उहाँले त्यो गरी छाड्नुहुन्छ। अनि अब अर्को के होला भनौँ न, अब एकछिनलाई चाहिँ अब के अरे अर्को त्यहाँ धरानको एकदम लामो समयको चाहिँ हजुर के अरे रोगको रूपमा रहेको भनेको चाहिँ बीपी अस्पताल होइन, त्यहाँ पनि उहाँले बडा राम्रो दखल त्यहाँ पुर्याउनु भएको छ। बिचमा चाहिँ तालाबन्दी पनि गर्नुभयो, अहिले पछिल्लोपल्ट त्यस्तो केही पनि त्यहाँ सुन्नमा आएको छैन। विद्यार्थीहरू आउँदाखेरि त्यो विद्यार्थीहरूलाई पनि उहाँले निकै राम्रो साथ दिनुभएको छ होइन। उहाँ विद्यार्थीहरू सँगै गएर उनीहरूको कुरा सुनेर उनीहरूको दुःख बुझेर त्यहाँ वार्तालापमा ल्याउन बाध्य पारेर त्यस्ता थुप्रै कुरा भइसके। पहिलाको कुलपति गइसक्नुभयो क्या, अब अहिले अर्को के हो, ऊ कुलपति कि उपकुलपति त्यहाँ के भन्छ होइन, अहिले अर्को आइसक्नुभयो। यस बिचमा बीपी अस्पतालबाट त्यस्तो कुनै असन्तुष्टिको स्वरहरू सुनिएको छैन। त्यहाँ पनि हर्कजीको राम्रो दखल छ, उहाँको पकड छ। अब बीपी अस्पताल यस्तो गर्छु भनेर विरोधीहरू आए भने पनि कुन मुखले आउने कि, म त्यो नै छक्क पर्छु कि छक्कै पर्छु। अनि अब अर्को के हुन सक्ला, अरू के के हुन सक्ला भन्दाखेरि अब बाँदरहरूको केही व्यवस्था गर्छु, धरानमा बाँदरको आतङ्क छ, हात्तीको आतङ्क छ, त्यसको लागि चाहिँ हामी यस्तो यस्तो व्यवस्था लिएर आउँछौँ, हामी यस्तो यस्तो गर्छौँ भनेर यदि विरोधी साथीहरूले भन्यो भने त्यो त हर्कजीले सुरु त्यो पनि गरिसक्नुभयो।
यति व्यापक रूपमा बोट बिरुवा उहाँले रोप्नु भएको छ, फलफुल नै लाग्न थालिसके, आँप, अम्बा अनि कागती, केरा होइन, उनीहरूले बाँदरले खाने कुराहरू के के छ, केरा अम्बा खान्छ नि त त्यो बाँदरले होइन। अनि चाहिँ आँप पनि त्यस्तै गरी अरू फलफुल पनि बिस्तारै बिस्तारै त्यहाँ फल्दै जान थालेछ। अबको 2 वर्षपछि त त्यो झन्झन त्यो त व्यापक हुन्छ, एकदम घना जङ्गल जस्तो हुन्छ। हर्कजीकै भाषामा के अरे एकदम अँध्यारो देखिनुपर्छ, प्रकाश यहाँ देखिनुहुन्न भनेर भन्नुहुन्छ। त्यस्तो अँध्यारो, त्यस्तो किसिमको बाक्लो जङ्गल हुनुपर्छ उहाँ भन्नुहुन्छ। त्यो भइसकेपछि बाँदरहरू, मृगहरू, अरू जन्तु जनावरहरूले बास पाए, उनीहरूलाई सुरक्षाको प्रत्याभूति भयो, उनीहरूले घाँस पनि पाए, फलफुल खान पाए। भनेपछि तिनीहरू अब उता सहर बजारतिर तिनीहरू देखिँदैनन्। त्यो पनि हर्कजीकै काम भइदियो। अब यो त्यो पनि अब विरोधीहरूले हामी गर्छौँ भनेर भन्यो भने कुन मुखले गर्ने है। अनि त्यस्तै गरेर भनौँ अब हात्तीहरूको लागि पनि अब यसै पालि पनि उहाँले व्यापक रूपमा चाहिँ केरा रोप्छु भन्ने हुन्छ, रोपी पनि सक्नुहुन्छ अन्यत्र। अब सायद कोसीको जुन चार कोसी झारी छ त्यतापट्टि रोप्ने होला अथवा कहाँ रोप्ने होला होइन। हात्तीहरू त्यो जङ्गलको जनावरलाई जङ्गलमै राख्नुपर्छ भनेर हात्तीहरूको लागि पनि त्यहाँ चाहिँ खानको लागि अब केही आहार भएन, त्यो केराहरू रोप्छु उहाँले भन्ने हुन्छ। अनि एउटा दुईवटा पोखरी बनाउनुपर्छ ताकि हात्तीहरूले त्यहाँ नुहाउने पिउने पानी उनीहरूले पाओस् भनेर त्यो पनि भन्ने हुन्छ। त्यो पनि हर्कजीकै एजेन्डा भयो होइन। त्यहाँ पनि अब विरोधी साथीहरूले हामी यो गर्छौँ भन्ने त्यहाँ सम्भावना रहेन। अब त्यस्तै भन्नुहुन्छ भने जस्तो अर्को चाहिँ जस्तो सर्दो जलाधारको संरक्षण हुनुपर्छ। माफियाले जुन जग्गाहरू त्यहाँ कब्जामा लिएका छन् त्यो जग्गाहरू फिर्ता हुनुपर्छ भन्ने कुराको पनि व्यापक रूपमा हर्कजीले त्यसको अभियान के अरे चलाउनु भएको छ, व्यापकै चलाउनु भएको छ। अहिले त्यो मुद्दा उहाँमाथि अदालतमा छ, सर्वोच्च अदालतमा होइन, त्यो त्यहाँ रोकेर बसेको छ। अनि त्यसको लागि हर्कजीले निरन्तर ताकेता गरे गरे हुन्छ। त्यो मुद्दा पनि हर्कजीकै मुद्दा हो। भनेपछि विपक्षी साथीहरूले म छक्क छक्क पर्छु के चाहिँ बोल्छन् होला तिनीहरूले, के चाहिँ बोल्छन् होला। अब विमानस्थल पनि हर्कजीले नै प्रष्टै भनिसक्नु भएको छ, विमानस्थल चाहिन्छ भनेर भन्नुभएको छ। तर साथैमा उहाँले के पनि भन्नुभएको छ भने विमानस्थल बन्छ या बन्दैन, सरकारी रूपमा त्यसको चाहिँ एउटा आधिकारिक रूपमा चिठी आउनु पर्यो। बन्दैन भने पनि ठिक छ, बन्छ भने पनि ठिक छ, बन्छ भने बन्छ, कुरा सिधियो। जो जोसँग त्यहाँ जग्गा लिइएको छ उनीहरू खुसी हुन्छन् किनकि विमानस्थल बन्ने भयो। यदि नबन्ने भयो भने पनि उनीहरूले आफ्नो जग्गा फिर्ता पाउँछन्। हर्कजीले त्यही भन्ने हुन्छ, जग्गा बन्ने हो अथवा नबन्ने हो आधिकारिक रूपमा मलाई चिठी दिनु होइन, जे भए पनि ठिक छ भनेर उहाँले भनिदिइसक्नुहुन्छ। त्यो पनि हर्कजीकै मुद्दा भयो, उहाँकै एजेन्डा भयो होइन। त्यस्तै अब अरू भनौँ न, अब के अरे अब अरू के हुन सक्ला त, विरोधीहरूले ल उद्योगहरू खोल्छौँ भनेर भन्नाले के उद्योग खोल्ने? हर्कजीले बेसार उद्योग यही वर्ष सञ्चालनमा ल्याउनुहुन्छ, साबुन उद्योगको लागि चाहिँ मेसिन किन्ने कुरा पनि गर्दै हुन्छ, भर्खरै कपास खेती गर्ने कुरा पनि त्यहाँ आइसक्यो, 15 लाख प्रदेशबाट आउँछ, 10 लाख नगरपालिकाको, 25 लाखबाट काम गर्ने भन्ने कुरा अस्ति व्यापक कार्यपालिका बैठकमै व्यापक छलफल भइसक्यो। अनि उनीहरू कराउँथे, अब उनीहरू कराउँदै गर्छन्, हर्कजीले कुनै न कुनै तरिकाले त्यो पनि लिएर आउनुहुन्छ होइन। अनि अब अर्को वर्ष चाहिँ सायद हुनसक्छ उहाँले औषधि फ्याक्ट्री खोल्नुहोस्, किनभने एक ठाउँमा मैले हर्कजीले बोलेको सुनेको छु, अब चाहिँ औषधि फ्याक्ट्री खोल्नुपर्छ क्या हो भनेर उहाँले त्यो कुराकानी गर्नुभएको छ। हर्कजीले बोलो कि पोलो। अनि औषधि उद्योग पनि अब अर्को वर्षतिर खोल्ने अथवा चाहिँ अर्को वर्ष नभएर अर्को वर्ष हो, उहाँको यही कार्यकालभित्रमै मानिलिनु औषधि उद्योग पनि उहाँले खोल्ने चाँजो पाँजो मिलाउनु भयो, खोल्नुभयो भने अब औषधि खोल्ने त्यो उद्योगहरू खोल्ने हिसाब किताबले पनि उहाँ नै माथि देखिनु भयो होइन। अनि त्यो 3-4वटा उद्योगमा विभिन्न मान्छेले काम पाउँछन्, मान्छेले रोजगारी पाउँछन्, त्यसमा पनि उहाँकै देखियो, त्यो पनि उहाँकै मुद्दा पर्यो, उहाँकै एजेन्डा देखियो, उहाँले गरेकै काम देखियो। भनेपछि त्यहाँ पनि विरोधीहरूले म यस्तो गर्छु भनेर अगाडि बढ्नुपर्ने, जनतामा आउनुपर्ने कुनै कारण देखिन्न। उनीहरू आयो भने यो त हर्कजीले गर्दै हुन्छ, तिमीहरूको नयाँ कुरा के भन्ने कुरा आउँछ कि।
नयाँ कुरा केही पनि भएन कि विरोधीहरूको लागि नि। अब आउँदो चुनाव के अरे 84को चुनावमा हामी यो कुरा लिएर आउँछौँ भन्ने कुरा जुन कुनै एउटा नयाँ कुरा जुन हुनुपर्ने हो, त्यो नयाँ कुरा चाहिँ म केही पनि देखिरहेको छैन कि के अरे चाहिँ विरोधी साथीहरूको तर्फबाट। म छक्क परेको छु, उनीहरूले चुनावी नारा के लगाउँछन् होला। अनि अब अरू यसो सोच्नु न के अरू के के हुन सक्ला भन्दाखेरि केही पनि देख्दैन के के होला हो। अब बाटोघाटोको भनौँ भने बाटोघाटो पनि फेरि हर्क त्यस्तै राम्रोसँगले आफू स्वयं जानुहुन्छ, त्यहाँ नाप्नुहुन्छ होइन, भयो कि भएन। 6 इन्चीको जुन हुनुपर्ने कालो पत्रै होइन, 6 इन्ची चाहिँ बाक्लो हुनुपर्ने हो, त्यो भइरहेको छ कि छैन त्यो पनि हर्कजीले गरिरहनु भएको छ, बारम्बार देखिन्छ होइन। त्यहाँ पनि उहाँकै एकदम नै पकड छ राम्रोसँगले। अब अहिले त भर्खरै आजै मात्रै चाहिँ मैले हेरेँ त्यो ऐश्वर्य मार्गमा उहाँले चाहिँ नयाँ श्रमदानबाट त्यो बाटो बनाउने, त्यहाँ कता कता के के खोला नालाले के के बिगारो होइन, त्यसलाई पनि बनाउने हो भने त्यो अभियान पनि उहाँले सुरु गरिसक्नुभयो श्रमदानबाट र केही पैसा नगरपालिकाको तर्फबाट, जस्तो चाहिँ ट्र्याक्टरहरू भए अनि चाहिँ त्यो तार जालीहरू भए, त्यसमा त अब त्यो त श्रमदानबाट हुँदैन, त्यहाँ त नगरपालिकाको पैसा लाग्छ होइन। अनि त्यो पनि उहाँले सुरु गरिसक्नुभयो, यसपालि सुरु गर्नु सक्नुभयो। त्यही कुरा बारम्बार अझ निरन्तर उहाँले चाहिँ गर्नुभयो भने अरू अरू ठाउँमा त्यसरी गर्नु होला। भनेपछि त्यो पनि विरोधीहरूले हामी यो गर्छौँ, ऊ गर्छौँ, यो बाटो बनाउँछौँ, ऊ बाटो बनाउँछौँ भन्ने कुरा पनि उनीहरूको लागि रहँदैन, चुनावी मुद्दा त्यो पनि रहँदैन होइन। अब अरू के हुन सक्ला, यसो विचार के हुन सक्ला, के पनि देख्दैनौँ कि। अब भनौँ न आविष्कार केन्द्र पनि हर्कजीले सुरु गर्नुभएको, अब त्यो आविष्कार केन्द्रबाट विभिन्न किसिमको चाहिँ नयाँ नयाँ औजारहरू बन्नेछन् होइन। महावीर पुनसँग चाहिँ उहाँले भित्रभित्र काम गर्दै हुनुहुन्छ होला। अनि चाहिँ त्यहाँ धरानलाई चाहिने सानातिना जुन के अरे मेसिनरी कुराहरू छन् जसले गर्दाखेरि विभिन्न कामहरू अड्किरहेको छ। जस्तै उदाहरणको लागि त्यो चाहिँ ओइलहरू, त्यहाँ ओइलबाट पानी तान्दाखेरि होइन त्यहाँको त्यो मोटरहरू बिग्रिरहन्छ, के के भइरहन्छ, अनि काठमाडौँ पठाउनुपर्छ, उता चाहिँ इन्डियातिर पठाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अब त्यो बनाउने मेसिनहरू चाहिँ आविष्कार केन्द्रले धरानबाटै बनाइदियो भने त्यो पनि काम पनि छिटो हुने भयो। अनि त्यो पनि हर्कजीकै मुद्दा भयो, हर्कजीकै एजेन्डाभित्र पऱ्यो कि उहाँले गर्ने कामभित्रै पऱ्यो। त्यहाँ पनि विरोधी साथीहरूले अब म यस्तो गर्छु भन्ने कुरा त्यहाँ रहेन, त्यो पनि रहेन। अनि अरू के रहन सक्ला, भन्दाखेरि भनौँ न एउटा दिगो उसको लागि चाहिँ पानीको लागि कोशीको प्रोजेक्ट जुन छ त्यहाँबाट पानी ल्याउने, त्यसको लागि पनि उहाँ व्यापक लाग्नुभएको छ। यदि बेलैमा त्यसको चाहिँ केन्द्रले निर्णय गरेन भने, बोल कबोल आह्वान गर्ने काम केन्द्रले गरेन भने चाहिँ काठमाडौँमा गएर चाहिँ आन्दोलन गर्ने, प्ले कार्ड लिएर चाहिँ त्यहाँ उभिने अथवा गाग्रो लिएर जाने, खाली गाग्रो के गर्ने, त्यो कुरा उहाँले गरिसक्नुभएको छ। र हर्कजीले भनेपछि बोलो कि पोलो उहाँले त्यो गर्नुहुन्छ होइन। त्यो पनि हर्कजीकै एजेन्डामा पर्यो। मैले चाहिँ के बाँकी त, अब बाँकी त म केही पनि देख्दिनँ कि। अब आउने 84को चुनावमा विरोधी साथीहरू के कुरा लिएर आउनुहुन्छ भन्ने कुरा म त चक्कमन्न छु। धेरै सोचेँ, धेरै विचार गरेँ, यो हो कि यो हो कि यो हो कि यो हो कि धेरै म सोध्छु, कल्पना गर्छु होइन, केही पनि पाउँदैन कि, केही पनि पाउँदैन। प्रत्येक कुरामा हर्कजीको पकड छ, त प्रत्येक कुरा उहाँको कुरा छ, उहाँले गर्न चाहेको काम भित्र पर्छ। प्रत्येक कुरा स्वास्थ्यमा, पानीमा, बाटोघाटोमा, सरसफाइमा, अनि त डेङ्गु नियन्त्रणमा, लागु पदार्थ औषधिको बेचबिखन र त्यसको चाहिँ सेवनको विरुद्धमा, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ अब पर्यटनमा सुम्निमा पारुङको चाहिँ व्यापक प्रतिमा निर्माण गर्ने कुरामा केही त बाँकी छैन। बीपी अस्पताल भयो होइन, अनि चाहिँ अब भनेपछि के त अब आउँदो 84मा विरोधी साथीहरूले पनि म यो भनेर त आउनु पर्यो नि त। म उनीहरूको तर्फबाट चाहिँ यो भन्ने कुरा केही पनि देख्न छोडिसकेँ, त्यस्तो भइसक्यो कि। अब वन जङ्गलमा जुन दाउरा साउरा चोरी हुन्थ्यो त्यस कुरा पनि व्यापक उहाँले नियन्त्रण गर्नुभएको छ। खोला नालामा जो पाए त्यो पस्न पाउन, जे पाए त्यही उनीहरूले गर्न सक्दैनन्। भर्खर चाहिँ चिल्ड्रेन पार्क चाहिँ बिग्रियो, त्यो खोलाको बाढीले 12-13 दिनमा जस्ताको तस्तै उहाँले पारिदिनु भयो होइन। ठाउँ ठाउँमा त्यो जुन पार्कहरू बन्दैछ, पार्कभित्रको पनि पार्क, श्रम संस्कृति पार्क भनिन्छ। वास्तवमा त्यो पार्क भनेको पार्कभित्रको पनि पार्क, त्यहाँभित्र थुप्रै पार्क छन्। अब त्यहाँ ठाउँ ठाउँमा त्यहाँ चाहिँ अब त्यो पानी खाने व्यवस्था गरिदिनु भएको छ उहाँले। अनि त्यो पानी बगेर आइरहेको हुन्छ, त्यो पानी अर्को झाँक्री दहमा जान्छ, त्यो दहमा भएको त्यहाँबाट पानी फेरि निकालेर फेरि उता बोट बिरुवामा चाहिँ त्यहाँ के अरे बोट बिरुवाको सिँचाइ गर्ने कुरा पनि त्यहाँ आइरहेको छ। कति ठुलो कामहरू भएछ नि। भनेपछि अब के विरोधीहरूको लागि अब त मलाई के लाग्छ भने हर्कजीको चाहिँ एउटा गान छ नि, जुन चाहिँ अहिले राष्ट्रिय गानको रूपमा अगाडि आउँदैछ, अनि गान होइन त्यो नारा, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउने छ, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। अब मलाई के लाग्छ भने विरोधी साथीहरू ठ्याक्क घरभित्र पस्छन्, ऐना हेर्छन्, अनि उनीहरूको मनबाट आवाज उठ्छ होला कि ऐना हेर्दा जो देखियो यही हो देश बिगार्ने, भ्रमको खेती छर्नु छ, कुन चाहिँ नेताको अघि पछि कुद्ने। त्यस्तै नारा उनीहरूको मनबाट उठ्छ कि विरोधी साथीहरूको नि, त्यस्तो लाग्छ कि मलाई हिजो आज नि। तिनीहरूसँग केही पनि बाँकी रहेन, अब केही पनि बाँकी रहेन। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, धेरै ठाउँमा होइन, साथीहरूसँग कुराकानी गर्दाखेरि उनीहरूले मलाई सोध्छन् पनि तेरो विचारमा 84मा के हुन्छ होला भनेर। र प्रत्येकलाई बारम्बार म भन्ने गर्छु, अब आउँदो 84मा अघि हर्कजीले 80% चाहिँ हर्कजीले स्वर दिनुहुन्छ। 80% हर्कजीको वडा सदस्य, वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख सबै सालाखाला मिलाएर 80% बाँकी चाहिँ विरोधी साथीहरूको हुनसक्छ भनेर मैले बारम्बार भनेको छु। आज यो कुरा मैले यहाँ पनि भने, एउटा चाहिँ यो एउटा रेकर्डिङ भयो। अब 84मा जब पुगिन्छ अनि म यो मेरो भिडियो फर्केर हेर्छु, मैले बोलेको कुरा कतिको सही बोलेको छु, कतिको सही मैले आकलन गरेको छु भन्ने कुरा मलाई पनि एउटा चाहिँ भनौँ न मेरो आफ्नै परीक्षा लिने एउटा यो एउटा ऊ पनि हुनेछ, के अरे मापदण्ड हुनेछ। आज मैले यो भिडियो रेकर्डिङ गरेँ। यति भन्न चाहेँ, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अलिक 25-26 मिनट 27 मिनटकै हुन आँट्यो। अनि चाहिँ यस्तै हो, तपाईँहरूलाई कस्तो लाग्यो? हवस् त ल, नमस्कार। म अब फेरि पनि प्रसन्न भट्टराई, भर्जिनिया, अमेरिकाबाट। हवस् त।